दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ उन्नत लोकतान्त्रिक पार्टीका नेता बोधराज न्यौपाने। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
एमसीसीको विरोध गर्दा तपाईँ समातिनु भयो होइन, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
मलाई पूर्व सन्ध्यामा नै फातिमा सुमार आउनुभन्दा अगाडिल्लो दिन साँझै बाटोमा मोटरसाइकल लिएर जाँदाखेरि बाटोबाट मोटरसाइकल सहितै गिरफ्तार गरियो।
कहाँ कसरी समातियो तपाईँलाई?
मलाई चाहिँ पूर्व गेटबाट, सिंहदरबारको पूर्व गेटबाट चाहिँ पक्राउ गरिएको थियो।
तपाईँले के गर्नुभएको थियो जस्तो विरोध, त्यस्तो के गरिरहनु भएको थियो?
हामीले त्यो दिन एउटा कार्यक्रम राखेका थियौँ र जनताहरूलाई सजिलो हुने गरी हाम्रो आवेगलाई प्रस्तुत हुने गरी चाहिँ हामी हरेक घरेलु हात हतियारहरू या भीमको गदा पनि ल्याउन सक्छौँ, अर्जुनको गाण्डीव धनु पनि लिएर आउन सक्छौँ, तर फातिमालाई हाम्रो देशको राजनीतिकमाथि, राजनीतिकर्मीहरूमाथि र हाम्रो देशका शासकहरूमाथि दबाब, एमसीसीको दबाब दिन आइँदैछ भन्ने कुरामा उनलाई रोक्नका निम्ति चाहिँ हामीले त्यो कडा रूपमा प्रस्तुत भएका थियौँ र सामाजिक सञ्जालमा त्यही हेरेको कारणले भन्नेसम्म सुनिन आएको छ। तर मलाई पक्राउ पुर्जी दिएन र मलाई पक्राउ गर्नुको कारण पनि नबताएर 24 घन्टासम्म हिरासतमा राखियो।
तपाईँलाई के भनेर समातेर लगियो त लाँदाखेरि?
मलाई काहीँ केही तपाईँलाई माथिको आदेश छ र तपाईँलाई पक्राउ गरिनु भनेको छ, तपाईँ हामीसँग हिँड्नुहोस् भन्ने प्रहरीको डिएसपीले त्यो भनेपछि अनि मैले मोटरसाइकलको साँचो दिएँ र उहाँहरूको भ्यानमा चढेँ।
अनि गइसकेपछि भन्नु भएन तपाईँलाई यो कारणले?
काहीँ केही भनिएन र मैले सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा पनि म पक्राउ परेको कुराहरूको गरेको थिएँ, तर मलाई गृह मन्त्रालयले कुनै पनि चिजको पक्राउ पर्नुको कारणको पक्राउ पुर्जी पनि दिएन र कुनै कारण बताउँदै बताएन।
त्यसो भए त तपाईँलाई यही एमसीसीको विरोध गरेकै कारणले पक्राउ गरिएको भनेर पनि त्यो तपाईँको मनले भन्ने कुरा एउटा भएछ होइन, त्यही कारणले हो भनेर पनि भन्न त कसरी भन्ने र फेरि?
होइन, त्यसो चाहिँ किन भएन भनेदेखि हामी कोर्ट सभा सकेर भोलिको कार्यक्रमको तयारी गरेका थियौँ। तत्कालीन अवस्थामा हामीले अर्को कार्यक्रमको तयारी गरेर हामी केन्द्रीय कार्यालयको बैठकबाट बाहिर निस्किने बित्तिकै त्यहीँबाट फलोअप गरेर मलाई समातिएको हुनाले यो एमसीसीको विरुद्धमा नै समातिएको होमा चाहिँ हामी कन्फिडेन्ट छौँ, नत्र अनाहकमा हामीले समात्छौँ।
अहिले फातिमा सुमार राजनैतिक दलका नेताहरूसँगको भेटघाटमा व्यस्त हुनुहुन्छ होइन। फातिमा सुमार आउनु पूर्व तपाईँलाई एमसीसीको विरोध गरेका कारणले समातियो भन्ने जो तपाईँले भनिरहनु भएको छ, उहाँको राजनैतिक दलका नेताहरूसँगको यो भेटघाट दौडधुपलाई कुन रूपमा लिइरहनु भएको छ?
अब यो उहाँहरूले भन्दाखेरि चाहिँ फातिमा सुमार एउटा अब त्यहाँको कर्मचारी यहाँको प्रोग्रेस बुझ्न आउनु छु भनेर आउनुभएको थियो, तर हामीलाई के लाग्छ भनेदेखि हामीहरूमा देशका ती एजेन्टहरू जुन एमसीसी र अमेरिकन एजेन्टहरू जसरी हुन्छ पनि आफूलाई आफ्नो स्वार्थ पुरा गर्ने खाले हाम्रा राजनैतिक दलका नेतृत्व वर्गहरू चाहिँ त्यो नेतृत्वहरू चाहिँ यिनीहरूको शङ्कास्पद गतिविधिको कारणले गर्दाखेरि उनी यिनीहरूलाई प्रभाव पार्नका निम्ति आएकी हुन् भन्नेमा हामीलाई विश्वस्त भएर नै हामीले यो विरोध गर्नु परेको हो।
अहिलेसम्म उनले जति पनि नेताहरू भेटिन्, भेट भएका नेता होइन, भेटघाट गरेका नेताहरूका तर्फबाट उहाँका प्रतिनिधिहरू, नेताहरूका प्रतिनिधिहरू, अन्य नेताहरूले भेटमा के के भयो भनेर त्यो सार्वजनिक गरिरहनु भएको छ। जस्तो प्रचण्डसँग गरेको भेटलाई र प्रचण्डले जे भन्नुभयो भनेर आइरहेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
प्रचण्डको एउटै चाहना के हो भनेदेखि हिजोको उनी यस देशमा राजनीतिमा छाउँदाखेरिका उनका प्रोपोगन्डाहरू जुन थिए, उनले राजनैतिक रूपमा जुन ऊ हिंसात्मक गतिविधिहरू लिनुभएको थियो र त्यतिखेर अन्तर्राष्ट्रिय कानुन अनुसार उनलाई अप्ठ्यारो परेको थियो। उनी आफू फुक्नलाई त्यो ठाउँ खोज्ने भएको हुनाले उनले हामी पार्टीहरूसँग समन्वय गर्छौँ र एमसीसीको सपोर्टमा बोलेको जस्तो देखिन्छ र उनलाई चाहिँ त्यो आफ्नो सेक्युरिटी चाहिएको हुनाले आफू बाँच्नका निम्ति र आफूलाई अमेरिका जान सकिने गरी त्यो हुँदाखेरि र कुनै पनि हालतमा भोलिका दिनहरूमा ती हिजोका घटनाक्रमहरूले आफूमाथि आरोप के कारवाही नहोस् भन्ने हिसाबले त्यो जोगिन नै बोले जस्तो लाग्छ।
अन्य राजनैतिक दलका नेताहरू अन्य राजनैतिक दलहरूको सहमति अनुसार अगाडि बढ्छौँ भनेर प्रचण्डले भन्नुभएको भनेर उहाँको सचिवालयले जनाएको छ। यसलाई अन्यथा कुन ढङ्गले तपाईँले विश्लेषण गरिरहनु भएको छ यति बेला?
हामीले देखेको चाहिँ उनी चाहिँ उनकै पालामा त्यो बाबुराम भट्टराई हुँदाखेरि अगाडि बढाइएको निवेदन आफैले हालेको हो र उनी अध्यक्ष हुँदाखेरि र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै एमसीसीको सहयोगको लागि हात बढाएको हुनाले उनीले जिब्रो चपाएर कुरा गर्दैछन् जनताहरूसँग। जस्तो केपी ओलीको हिजोको दिन हामीलाई एमसीसीको विरोध गर्दाखेरि जेल लिएर गएर राख्ने मान्छे अहिले विपक्षमा गए पछाडि हाम्रो त कुरो होइन, हामीलाई सोधेको छैन भनेर उनी पन्छिन खोजे। तर प्रचण्ड चाहिँ तपाईँको अहिले आफूले त्यो चाहेको कुराहरू पुरा हुन्छ भनेदेखि त्यसको बार्गेनिङमा अगाडि बसेका छन् कि भन्ने कुराहरू उनको अभिव्यक्तिहरूबाट थाहा हुन्छ।
प्रचण्ड एमसीसी पास गर्न चाहिरहेछन् भन्न खोज्नुभयो?
प्रचण्ड चाहिँ एमसिसीमालाई अमेरिकासँगलाई खुसी पार्न सके भनेदेखि मलाई अलिकति फाइदा हुन्छ कि भन्ने हिसाबले इन्डिभिजुअल प्रफिटको निम्ति राज्यको हितको निम्ति भन्दा पनि इन्डिभिजुअल प्रफिटको निम्ति अगाडि बढ्नु भइसक्यो कि भन्ने जस्तो लाग्छ मलाई।
जस्तो के हो तपाईँले भन्नुभयो त्यो इन्डिभिजुअल बेनिफिट भनेर चाहिँ
भनेको तपाईँको हिजोको त्यो हत्याको होइन आरोप लगाउँदाखेरिका यी कुराहरूले अमेरिकाले जुन उहाँहरूलाई चाहिँ आतङ्ककारी बिल्ला लगाइएको त्यो कारणले गर्दाखेरि अमेरिका जाँदाखेरि पनि तपाईँहरू डराउनु पर्ने अनि आफ्ना नेताहरू पनि अमेरिका जाने बेला अथवा विदेश जाने बेला कुनै दिन समातिन सक्छन् कि भन्ने कुरामा त्यो जोगिनु एउटा, र हिजोको अहिलेसम्मको आन्दोलन गराएर त्यसको प्रतिफल जनताले नपाए पछाडि तिनीहरूको हत्याको विरुद्धमा उनीमाथि नेतृत्व गरेको कारणले गर्दाखेरि उनीमाथि चार्ज गर्न सक्छ कुनै पनि बेला भनेदेखि त्यो चार्जबाट जोगिनका निम्ति उनले त्यो जिब्रो चपाएको हो कि जस्तो लाग्छ।
कस्तो खालको चार्ज?
उहाँलाई चाहिँ अब त्यो हिजो जुन हत्या भए 17,000 मान्छेहरू, 14,000 गएर 2,500 मान्छेहरूको जुन अज्ञातमा उसमा छन्, बेपत्ता सूचीमा छन्, ती व्यक्तिहरू र ती परिवारहरूले तिनीहरूको रिटर्न मागेका छन्। राज्यलाई पनि भनेको दिशामा नपुग्नु र विलयन हुँदै जाँदै गर्दाखेरिको पार्टी पनि विलयन हुँदै जानु र जनताले त्यत्रा मान्छेहरू मरे पछाडि तिनीहरूकोबाट राज्यमा प्रगति नभएको हुनाले हामीहरूको रगत त्यत्तिकै खेर गयो भने पछाडि उनीमाथि आक्रोश पोख्नु स्वाभाविक रहन्छ। तिनै व्यक्तिहरूबाट भोलिको दिन त्यो चार्ज आफूलाई र त्यो अमेरिकन सपोर्टले गर्दाखेरि जोगिन सकिन्छ भन्ने हिसाबले नै गरेका हुन्।
भनेपछि तपाईँको बुझाइमा प्रचण्ड एमसीसी पास गराउन चाहिरहेछन्।
आफ्नो हितको लागि एमसिसी पुर्याउनलाई पास गर्नलाई र उनीहरूसँग साँचिलो बन्नलाई खोजिरहेका देखिन्छ।
अनि यता माधव कुमार नेपाल,
माधव कुमार नेपालको चाहिँ अब तपाईँको धेरै गर्दाखेरि कसैले कहिलेकाहीँ चाहिँ राम्रै कुरा गरे भन्दाखेरि पनि अब जाँडखारै गरे पनि सही कुरो सही नै हुन्छ भन्ने हिसाबले उनले केही हदसम्म इन्डो पेसिफिक उसमा छ कि छैन क्लियरेन्स हुनुहोस् भन्ने शब्दहरू उच्चारण गर्नुभएको थियो। त्यो चाहिँ सही मानेमा नै लागेको छ। सायद माधव नेपालको त्यो प्रश्नको कारणले गर्दाखेरि नै एमसिसी नेपालबाट फर्किन्छ कि भन्नेमा केही प्रतिशत मलाई आश लागेको छ।
माधव कुमार नेपालप्रति तपाईँ आशावादी हुनुहुन्छ?
माधव नेपालको त बोलीप्रति, माधव नेपालप्रति त मलाई छैन। माधव नेपालले कतिखेर बोली फेर्छन् भन्ने कुरामा त हामीलाई ठेगान छैन नि। उनी बोली फेर्नलाई सबैभन्दा माहिर नेताको रूपमा गनिन्छन् त्यसमा, त्यसकारण उनीसँग त विश्वास हुँदैन। तर यति बेलाको सुमारसम्मको वार्तालाई चाहिँ हामीले त्यसलाई अलिकति केही हदसम्म सपोर्ट के सही रूपमा लिएका छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको जुन भेटका क्रममा जे कुरा सार्वजनिक भयो नि, त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ?
त्यो चाहिँ केपी शर्मा ओलीले आफू सबै कुराहरू जान्ने र आफूसँग नभए पछाडि आफू जिम्मेवारीबाट पन्छिन खोज्ने, हिजोको दिन एमसिसी ल्याउनै पर्छ भनेर सभामुखलाई गाली गर्ने मान्छे अहिले एमसिसीकै कारणले गर्दाखेरि शेरबहादुरको बदनाम होस् र यो गठबन्धन टुटोस् र हामीलाई सजिलो होस् भन्ने हिसाबले उनीले पनि केही न केही ठाउँ राखेर मात्रै बोलेको जस्तो लाग्यो मलाई।
अब एकैछिनमा तपाईँको त्यो पक्राउका सन्दर्भमा नै फर्किन चाहेँ। तपाईँले छोड्दा चाहिँ के भनेर छोडियो?
मलाई हिजो जब साँझ राति भइसके पछाडि 24 घन्टा पुगिसकेको थियो र त्यतिखेर मैले पनि म गैर न्यायिक हिरासतमा चाहिँ 1 मिनट पनि बस्दिनँ भनेर त्यहाँका इन्चार्जलाई भनेको थिएँ मैले। तत्कालीन अवस्थासम्म मलाई पक्राउ पुर्जी पनि दिएको थिएन, प्लस मलाई म्याद थप पनि गरिएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ लिगल्ली म अगाडि भए पछाडि मैले त्यो कुराहरू उठाएँ र सँगसँगै हाम्रो उन्नत लोकतन्त्र पार्टीका साथीहरूलाई एयरपोर्टमा नै हामीले डिस्टर्ब गर्नको लागि, आन्दोलनको गर्नको लागि गइएको थियो र बिहानै समातेको थियो। अनि सम्पूर्ण साथीहरूलाई छोड्ने बेलामा मलाई पनि सँगसँगै त्यही एउटै डिसिसनबाट छोडिएको थियो।
अब फेरि तपाईँ गिरफ्तारी दिनुहुन्छ एमसिसीका विरुद्धमा कि के गर्नुहुन्छ?
होइन, एमसिसीको विरुद्धमा मात्र होइन, जबसम्म राज्यले त्यो राज्यका एजेन्डाहरूमा राज्य सञ्चालन गर्ने निहित स्वार्थका निम्ति, जस्तो अब यिनीहरूले अध्यादेश लिएर आए, आफ्नो स्वार्थका निम्ति लिएर आए, केपी ओलीले हिजो त्यो अध्यादेश लिएर आएको थियो, आफ्नो स्वार्थका निम्ति लिएर आए, त्यही अध्यादेशको प्रयोग शेरबहादुरले गरे होइन। देश संवैधानिक देशलाई अध्यादेशबाट जब चलाउन थालियो त्यसको विरुद्धमा हामी त्यो गलत हो भनेर जहिले पनि आवाज उठाउन तयार छौँ र त्यो आवाज उठाउँदाखेरि प्रशासनले पक्रन्छ भनेदेखि त्यति बेला हामी हाँसी हाँसी जेल जानलाई तयार छौँ।
अब तपाईँहरूका विरोधका कार्यक्रम कस्तो हुन्छ, के गर्नुहुन्छ?
अब हामीहरूको विरोधको कार्यक्रम भनेको अहिले हामीले जुन जुन ठाउँमा भेटिरहेको छ त्यो पाएको ठाउँहरूमा हामीले त्यस ठाउँमा डिस्टर्ब गर्नलाई गइरहेका छौँ। प्रहरीले धरपकड पनि गरेको छ र हामीले तितर-बितर रूपमा हाम्रा छुट्टा छुट्टै साथीहरूलाई समूहगत रूपमा कता कता जान्छन् त्यो हेरेका छौँ र आजका यी गतिविधिहरूमा छलफलका कुराहरूका हिजो बेलुका जे जे आए त्यसपछि पनि अब वेटिङ गरेर पुनः फेरि यी राजनीतिक दलका नेताहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ भेट्ने प्रक्रियामा चाहिँ यदि सुमार गएन भनेदेखि चाहिँ हामी कसैलाई भेट्ने कार्यक्रम कहाँनिर छ त्यो बाटो नै अवरुद्ध गर्न तयार छौँ।
हिजो पनि त्यसै भन्नुहुन्थ्यो तपाईँहरू।
हो, हामीलाई त्यही भनेर हामीले अवरोध गर्छौँ भनेरै हामी 10:30 बजे हामीहरूका सम्पूर्ण साथीहरूलाई र नेतृत्व वर्गका साथीहरू सबैलाई प्रशासनले पक्रेर लिएर गएर राखिसकेको थियो।
हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद।